छौँ यो आजको दिनको लागि। अनि आज जुन वचन, यो मिठो कुरा हामी हेर्दैछौँ, यसमा सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँले देखाउनु भएको कुरा हामी ल्याइरहेको छौँ र यो वचन अनुसार तपाईँको राज्यको कुराहरू बढेर हिँड्नलाई हामीलाई अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस्। मैले आज तपाईँहरूको बिचमा वचन ल्याएको कुरा चाहिँ, बोल्न आँटेको कुरा, मैले प्रार्थना गर्दै गर्दा मैले तयार गरेको कुरा अगुवाई भएर त्यो चाहिँ के हो भन्दाखेरि लिड बाई the spirit. हाम्रो नेपाली भाषामा यसलाई भनौँ पवित्र आत्माले डोर्याइने, होइन, लिड गरिने। र हाम्रो नेपालीमा एउटा बुझ्ने हिसाब भनौँ न, एउटा हामीले बोलिराख्ने कुरा के हो थाहा छ? आत्माको अगुवाईमा बढ्नु। आमेन। आत्माको अगुवाई, आत्माको अगुवाई। हामीले जहिले नेपालीहरूले यो प्रयोग गरिरहेको छौँ नि यो शब्द, आत्माको अगुवाई, आत्माको अगुवाई। अनि मैले यो तपाईँहरूको बिचमा आज किन यो आत्माको अगुवाईको कुरा ल्याएको भन्दाखेरि कतिचोटि हामी मानिसहरू कस्तो हुन्छौँ भने आत्माको कुरालाई हामी सुन्दै सुन्दैनौँ एक त, र आत्माले हामीलाई भनिराख्नु भएको हुन्छ पवित्र आत्माले, तर हामी त्यो कुरालाई के गर्छौँ भने इन्कार गरिदिइरहेको हुन्छौँ। बुझ्नुभयो नि? त्यो कुरालाई हामी कतिचोटि प्रभु बोलेको भन्ने कुरा नै थाहै हुँदैन क्या। अनि कतिचोटि हामी त्यो कुरालाई इन्कार गरिदिइरहेको हुन्छौँ। अनि म तपाईँलाई के भन्छु भने अब तपाईँलाई एउटा कुरा के जान्नुहोस् भन्दाखेरि पवित्र आत्माको अगुवाई चाहिँ बाइबल अनुसार म तपाईँलाई आज बताउन चाहन्छु कसरी हुने, के कुरा हो, तपाईँलाई कसरी महसुस हुन्छ भन्ने कुरा म तपाईँलाई आज बताउन चाहन्छु। अनि आत्माको अगुवाईमा हिँड्दाखेरि चाहिँ हामीलाई के फाइदा छ, के हुन्छ त? आत्माको अगुवाईमा बढ्दा चाहिँ हाम्रो जीवनमा के हुन्छ त परमेश्वरको कुराहरू, म तपाईँलाई यो कुरा बताउन चाहन्छु। आमेन। कतिचोटि हामी विश्वासीहरू आत्माको अगुवाई भन्नु बित्तिकै हाम्रो मनस्थिति के हुन्छ भने कतिचोटि हामी चाहिँ नि प्रभु बोल्नुहुन्छ भन्नु बित्तिकै हामीलाई चाहिँ यस्तो लाग्छ कि माथिबाट आवाजै आउँछ क्या, ढुङ्ग कानमा, होइन, कानमै आवाज आउने, प्रभुले ए छोरा उठ, त्यहाँ जा, ए छोरा यस्तो गर, ए छोरी यस्तो गर भन्ने टाइपको हाम्रो कानमै आवाज आउँछ जस्तो हामीलाई लाग्छ। तर कतिचोटि यो आवाज आउने कुरा, कानमै तपाईँको आवाज आउने कुरा चाहिँ नि म तपाईँलाई भन्छु 100मा 1-2% मात्र हो तपाईँको कानमा आउने आवाज चाहिँ। भन्यो भने त्यति बिरलै हुन्छ क्या, त्यति बिरलै तपाईँभित्र आउँछ यो आत्माको आवाज, अगुवाईपन भन्ने कुरा चाहिँ तपाईँमा एकदमै बिरलै आउँछ, एकदमै कम। तर जब तपाईँले आत्माको आवाज सुन्ने अगुवाई भन्ने कुरा चाहिँ तपाईँको कानमा डाइरेक्ट आवाज आउनुको साटो अहिलेको समयमा तपाईँलाई तपाईँभित्र बास गर्ने पवित्र आत्माले तपाईँलाई बोल्नुहुन्छ। प्रेजन, तपाईँभित्र बास गर्ने पवित्र आत्माले तपाईँलाई यहाँभित्र एउटा कुराहरू, कति कुरा त्यो के भनौँ महसुस गराउनुहुन्छ, फिल गराउनुहुन्छ। त्यो भित्र त्यो एउटा आवाज बोल्छ तपाईँभित्र प्रेजन। त्यो आवाजलाई हामीले सुन्नु जरुरी छ, त्यो आवाज हामीले फलो गर्नु, पछ्याउनु, त्यो आवाजलाई हामीले भनौँ भने पक्रिनु जरुरी छ प्रेजन। त्यो आवाज चाहिँ आत्माको आवाज हुन्छ। आमेन। पावलले, मलाई एउटा कुरा मनपर्छ, पावलले के भन्छ भने गलाती 5:16 तपाईँले पढ्नु भने पावलले के भन्छ भन्दाखेरि म भन्दछु, पावलले भन्छ म भन्दछु पवित्र आत्माद्वारा हिँड। उसले के भन्छ पावलले भन्दा म भन्दछु तिमीहरूलाई पवित्र आत्माद्वारा चाहिँ हिँड र पापमय स्वभावका लालसाहरू पुरा नगर। उसले के भन्दैछ पावलले भन्दाखेरि हेर विश्वासी हो, हेर मण्डली हो, तिमीहरू पवित्र आत्मामा हिँड्नु जरुरी छ। अब पवित्र आत्मामा हिँड्नु भनेको आत्मामा बढ्नु हो र आत्मामा बढ्ने कसरी भन्दा आत्माको आवाजलाई हामीले सुनेर बढ्ने हो प्रियजन। आत्माको आवाजलाई तपाईँ र मैले त्यो कुरालाई लिएर बढ्ने हो प्रियजन। आत्माले तपाईँलाई के भन्नुहुन्छ? पवित्र आत्माले तपाईँलाई जहिले पनि, तपाईँलाई थाहा छ मानिसको जीवनमा नि प्रियजन, म तपाईँलाई भन्छु जुन दिन तपाईँ र मैले ग्रहण गर्यो प्रभु यीशुलाई, त्यही दिन तपाईँ र मैले पवित्र आत्मा पाइसकेका छौँ प्रियजन। त्यही दिन तपाईँ र म भित्र पवित्र आत्मा बास गर्नुहुन्छ। त्यही कारण त बाइबलले भन्छ हामी आत्माको के लागेको? छाप लागेको। आमेन। आत्माको हामीमा छाप लागिसकेको छ, स्ट्याम्प लागिसकेको छ। अनि हामी के भन्छौँ भने हामी पवित्र आत्माको हो भरि छ हामीमा भन्ने कुरालाई हामीले जानिसकेका छौँ प्रियजन। बाइबलले त्यो कुरालाई हामीलाई बताउँछ। त्यसभए अब आत्मामा हामी हिँड्नुको लागि जुन पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ त्यो आत्माले बोलेको कुरालाई हामीले सुन्नु जरुरी छ। अहिलेको समयमा नि प्रियजन, म तपाईँलाई भन्छु एउटा कुरा सुन्नुहोस्, अहिलेको समयमा परमेश्वर स्वयंसँग तपाईँ बोल्नको लागि पनि तपाईँलाई पवित्र आत्मा चाहिन्छ। र परमेश्वर पनि तपाईँसँग अहिलेको समयमा बोल्दाखेरि पवित्र आत्माको माध्यमबाट भएरै बोल्नुहुन्छ, त्यतिकै बोल्नुहुन्न। हामी धेरैचोटि भन्छौँ नि प्रभु यीशु म भित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ, होइन? आज बिहानको कुरा हो, हामी घरमा अब छोराहरूलाई हामी सिकाइरहेको हुन्छौँ। अनि आज बिहान म बसेर प्रार्थना गर्दै थिएँ अनि वचन पढ्दै थिएँ टेबलमा यता सिटिङ रुममा बसेर। अनि दाजुले चाहिँ, हाम्रो ठुलो छोराले चाहिँ कान्छालाई के भन्यो भने, "कान्छा, let's go to the basement, let's go to the basement" भन्यो होइन, बेसमेन्टमा जाउँ कि जाउँ भन्नु थाल्यो ऊ। अनि उसले चाहिँ नजाने, भाइ चाहिँ "No, I don't want to go, I don't want to go" भनेको भने गर्छ भाइ चाहिँ। अनि दाजु चाहिँ भन्छ, बेसमेन्ट जाउँ। अनि त्यो चाहिँ अलिक न्याङ न्याङ गर्छ क्या, हुन्छ नि त्यो, ए बेसमेन्ट, let's go basement भन्छ दाजु चाहिँ। अनि भाइ चाहिँ "No, I don't want to go" भन्दै मेरो छेउमा बसिरहेको थियो। अनि त्यहाँदेखि मैले भने दादालाई, "दादा जानु नि, आफै जानु, जानु, के भयो त?" भनेर भने। अब त्यहाँ डिस्टर्ब भयो प्रार्थना गर्दा भनेर। अनि दाजुले के भन्यो भने, "I'm scared" अरे हो, एक्लै जानुलाई डर लाग्यो अरे बेसमेन्टमा। अनि भाइले हतार हतार के भन्यो थाहा छ हाम्रो भाइले, "नो दादा, Jesus is with you" अरे। हाम्रो कान्छाले नि, "Jesus is with you." अनि त्यहाँदेखि हाम्रो दादाले के भन्यो भने, "I don't see Jesus" अरे क्या उसले। मेरो छेउमा चाहिँ उनीहरूको कुरा म सुनिरहेको छु, "I don't see Jesus" भनेर भन्यो कि। अनि त्यहाँदेखि हाम्रो कान्छाले हतार, "Jesus lives inside your heart, Jesus lives inside your heart, He is in your heart" भनेर भन्यो क्या। अनि मलाई त्यो कुरा सुनेपछि यीशु तिम्रो हृदयमा छ भनेर भनेको त्यो कुरा हामी त्यही भनिरहेको हुन्छौँ नि त उनीहरूलाई। कति डर लाग्यो के भन्यो भने, नडरा होइन, Jesus is with you। अनि "I don't see Jesus" भन्यो भने हामी त्यही भन्छौँ, Jesus is inside of your heart, He lives with you inside. You don't see your heart, that's why you don't see Jesus here, but Jesus is here, still your heart is here. म यसरी जस्ट सिम्पल इक्जाम्पल उहाँ दिन्छु। अनि हाम्रो कान्छाले त्यही Jesus is in your heart, भित्र, तर देख्दैनस्, तर जिजस चाहिँ त भित्र छ भन्नु खोजेको उसले दाजुलाई। सेम के हो भने अहिलेको समयमा अब हामीले पनि त्यही कुरा भन्छौँ कतिचोटि होइन, कि येशू हामीसँग हुनुहुन्छ, हाम्रो हृदयमा हो, हृदयमा हाम्रो येशू हुनुहुन्छ, येशू हामीसँग हुनुहुन्छ अहिले। तर वास्तवमा बाइबलले भनेअनुसार अहिले प्रभु येशू ख्रीष्ट पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। आमेन। जुन दिन प्रभु येशू ख्रीष्ट त्यो 40 दिन, त्यो के भनौँ, त्यो पेन्तिकोसको दिन आउने बेलामा जब प्रभु येशू ख्रीष्ट 40 दिन चेलाहरूसँग बसेर जब स्वर्ग उठाइ लगिनु भयो, त्यति बेला येशू स्वर्ग उठाइ लगिनु भयो। र बाइबलले भनेअनुसार प्रभु येशू ख्रीष्ट अहिले पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। तर पिताको दाहिने बाहुलीमा प्रभु येशू भए पनि प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा पनि हुनुहुन्छ हामीसँग। आमेन। तर अहिले त्यो येशू हाम्रो हृदयमा हुनुहुन्छ पवित्र आत्माको माध्यमद्वारा। त्यसै कारणले म तपाईँलाई भन्छु, मलाई यो शब्द मनपर्छ, अहिलेको समय भनेको पवित्र आत्माको समय हो प्रियजन। अहिलेको युग भनेको पवित्र आत्माको युग हो प्रियजन। पवित्र आत्माको युग। आमेन। अनि यो पवित्र आत्माको युगमा अहिलेको समयमा हामीसँग एभ्री टाइम जहाँ जाउँ जति बेला पनि हाम्रो साथ साथमा हुने को हो भन्दा पवित्र आत्मा हो। र अहिले पिता हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्माको माध्यमबाट हुनुहुन्छ। प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्माको माध्यमबाट हुनुहुन्छ। अहिलेको समयमा परमेश्वर पिता हामीसँग बोल्नुहुन्छ, पवित्र आत्माको माध्यमबाट बोल्नुहुन्छ। प्रभु येशू ख्रीष्ट पनि अहिलेको समय हामीसँग बोल्नुहुन्छ, पवित्र आत्माको माध्यमबाट भएर, उहाँद्वारा भएर बोल्नुहुन्छ। त्यसो भए अहिलेको समयमा हामीले के जान्नु पर्यो भने, तपाईँ परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ, तपाईँ येशू ख्रीष्ट के भन्दै हुनुहुन्छ भन्ने बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यो आत्माको आवाजलाई सुन्नु पर्यो र त्यो आत्माको अगुवाईलाई तपाईँले पछ्याउनु जरुरी छ प्रियजन। आमेन। आत्माले तपाईँलाई के भन्नुहुन्छ त्यो कुरा तपाईँले पछ्याउनु जरुरी छ। जब तपाईँले पवित्र आत्मालाई पछ्याउनुहुन्छ नि प्रियजन, पवित्र आत्माको समयमा म तपाईँलाई भन्नु चाहन्छु, तपाईँले बेस्ट सल्लाह पाउनुहुन्छ क्या, बेस्ट तपाईँलाई काउन्सिलिङ हुन्छ, बेस्ट कुराको तपाईँले के हुँदैछ तपाईँलाई थाहा हुँदैन, तर तपाईँले बेस्ट कुरा मानिराखेको हुन्छ। मेरो जीवनमा यस्तो धेरै घटना भएको छ प्रियजन, धेरै घटना भएको छ। पवित्र आत्मा बाइबलले भन्छ, मलाई मनपर्छ, प्रभु येशूले भन्नुहुन्छ जसरी यूहन्ना 14:16 मा पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ होइन, त्यो सल्लाहकार उहाँले पठाइदिने कुरा, त्यो सल्लाह क्या उहाँले दिनुभएको सल्लाह सुन्नु जरुरी छ। त्यही हो आत्माको अगुवाई। मेरो रिसेन्टलीको घटना म तपाईँलाई भन्छु, हिजो अस्तिको घटना, म कामबाट बेलुका 10 बजे फर्केर आउँदै थिएँ। अनि त्यति बेलाको समयमा म बाटोमा सुइआएको थिएँ, सधैँ घर जाने बाटोबाटै म आइरहेको थिएँ। अनि त्यो दिन मैले छोराको त्यो दबाईहरू, त्यो के भन्छ ओइलहरू, त्यो तेलहरू के के थियो, क्रिमहरू लाउने, अनि त्यो पिकअप गर्नुपर्ने भएकोले गर्दा मैले के सोचेँ भने म आउँदै गर्दाखेरि अब म 270 छिर्छु, अनि 71, त्यहाँदेखि 270बाट गएर म एकैचोटि 270 नर्थ एक्जिट गर्छु, अनि त्यहाँदेखि क्लिभल्यान्ड एक्जिट गर्छु, अनि म फार्मेसी सिभिएसमा पुगिहाल्छु, अनि म पिकअप गर्छु। त्यो हिसाबले म आएँ। तर मलाई बाटोमा आउँदै गर्दाखेरि के भइरहेको थियो भने भित्रबाट चाहिँ नजा, 270 एक्जिट नगर त, सिधै जा, 161 जा, अनि क्लिभल्यान्ड एभेन्यूबाट उकालो चढ। मलाई त्यो भित्र भइरहेको थियो क्या। तर मैले फेरि मेरो माइन्डले के भनिरहेको छ, मलाई भित्रै त्यो मैले 270 जान्छु भन्नु बित्तिकै भित्र के भन्नु, होइन, यताबाट जा भन्ने एउटा भित्र भइरहेछ मलाई। तर मेरो मनले चाहिँ के भनेछ, त्यो 161को बाटो न्यू अल्बानी झऱ्यो भने त ट्राफिकै ट्राफिक हुन्छ होइन, त्यो क्लिभल्यान्ड पनि उकालो कुदा ट्राफिकै ट्राफिक लाइट हुन्छ, बेकारमा त्योभन्दा डाइरेक्ट एक्जिट गर्छु, 276 एकैछिनमा पुग्छु, ट्याक ट्याक छिटै हुन्छ। म त्यो भित्र मेरो आइरहेको आवाजलाई मैले यता त्यो 161 नै जाने भन्ने आवाजलाई मैले मारेर होइन, मैले त्यो 270 नै जान्छु भन्ने मेरै आफ्नो सोचमा म गएँ। तर जब म 270 एक्जिट गर्न छिर्न आँटेको थिएँ भरे त त्यहाँनिर थाहा भयो पुलिसले अलरेडी भरे त्यो कहिलेदेखि ब्लक गरेर बसेको रहेछ। 270 नर्थ चाहिँ एक्जिट गर्नै नपाउने, त्यो सायद एक्सिडेन्ट भएको थियो के थियो होइन, पुरै कम्प्लिट त्यो एक्जिटै पुरै क्लोज गरेर 270 भरे साउथ जाने मात्रै खोलेको रहेछ। अब म जानुपर्ने नर्थ हेर्नु है, तर मैले एक्जिट गरेर साउथ आएर त्यो साउथबाट 270 फेरि ओह्रालै ओह्रालो झरेर फेरि तल मस रोड आएर मस रोडदेखि फेरि एक्जिट गरेर घुमेर गएर मात्र म भरे लास्टमा क्लिभल्यान्ड एभिन्यूको बाटै भएर पुग्नु पऱ्यो क्या भरे म जब कि 15 मिनट लाग्ने ठाउँमा मलाई लगभग एक्स्ट्रा 15 मिनट थपियो। मैले तपाईँलाई किन भनेको, परमेश्वरको आत्माको अगुवाई जुन हुन्छ नि त्यो हामीलाई सानो सानो कुरामा भइरहेको हुन्छ। प्रयोजन पवित्र आत्माले हामीलाई सानो सानो कुरामा बताइराख्नु भएको हुन्छ। कतिचोटि तपाईँ थाहा छ, नजा नजा, नगर नगर, होइन, नभन नभन, त्यो टाइपको कुराहरू भइरहेको हुन्छ। तर हामी कतिचोटि के गर्दैनौँ, त्यसलाई सुन्दैनौँ क्या त्यो आवाजलाई। अनि हामी गरिपठाउँछौँ, भनिपठाउँछौँ, गइपठाउँछौँ। अनि जसको कारणले गर्दा हाम्रो जीवनमा आफैमा हामीले के गर्न थाल्छौँ, हानि भोग्न थाल्छौँ। किन भन्दाखेरि हामी कतिवटा कुरा जान्दैनौँ के हुँदैछ भनेर, तर पवित्र आत्मा जान्नुहुन्छ। हामी कतिवटा कुरा जान्दैनौँ के हुनेवाला छ भनेर, तर परमेश्वर जान्नुहुन्छ। प्रयोजन प्रभु येशू ख्रीष्ट जान्नुहुन्छ छोरा छोरी तेरो जीवनमा अब के हुँदैछ। त्यही कारण उहाँले अगाडि नै हामीलाई सजग गर्नुहुन्छ। त्यही कारण त बाइबलले भन्छ पवित्र आत्मा चाहिँ हाम्रो बेस्ट सल्लाहकार हुनुहुन्छ। म पढ्न चाहन्छु यूहन्ना 14:16-17 यहाँ यसरी लेख्छ, मलाई मनपर्छ। प्रभु येशूले भन्नुहुन्छ, र म पितासँग बिन्ती गर्नेछु। प्रभु येशूले म अब उठाइ लाँदैछु अनि उहाँले भन्नुहुन्छ, अब म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। सदा सर्वदा सधैँभरि नै पवित्र आत्मा तिमीहरूसँग रहनुहुनेछ र यिनी सत्यका आत्मा हुनुहुन्छ। यिनी के रे? सत्यको आत्मा हुनुहुन्छ पवित्र आत्मा, जसले हामीलाई सल्लाह दिनुहुन्छ, जसले हामीलाई बोल्नुहुन्छ, जसले हामीलाई भन्नुहुन्छ। आमेन। जस्तो म कहीँ जाँदैछु अगाडि नै तपाईँहरू पनि त्यही बाटो आउँदैछ, मलाई थाहा छ भने म बाटोमा कहीँ जाँदैछु, कुनै ठाउँमा चाहिँ जाम छ अरे, ल मानौँ त्यहाँनिर के भइरहेछ, एक्सिडेन्ट भयो के भयो, रोडै चलेको छैन भने म तपाईँलाई के गर्छु थाहा छ, हतार हतार कल गरेर ए लु तिमीहरू आउँदा आउँदैछ भने तपाईँहरू त्यो बाटो नआउनु है, अर्को बाटो आउनु है, होइन? किन? किनकि त्यहाँ बाटोमा एक्सिडेन्ट भएर यस्तो भइरहेछ। अनि म अगाडि तपाईँहरूलाई सल्लाह दिन्छु, किनभने मलाई त्यो कुरा थाहा हुन्छ, त्यही कारण म सल्लाह दिन्छु। सेम म तपाईँलाई भनौँ, तपाईँले त्यो कुरालाई सुनेर मान्नु भने के हुन्छ तपाईँलाई थाहा छ, तपाईँ त्यो ट्राफिकमा फस्नु पर्दैन, तपाईँ अर्को एक्जिट लिएर अर्को बाटोबाट आउनु भने तपाईँ छिटो पुग्नुहुन्छ गन्तव्यमा, सजिलो पुग्नुहुन्छ गन्तव्यमा। आमेन। तपाईँलाई गाह्रो अवस्था भएर जाँदैन। सेम हामीलाई जान्दैनौँ क्या कतिचोटि हाम्रो जिन्दगी कुन मोडमा जाने हो, हाम्रो जिन्दगीले कुन मोडमा ठोकर खाँदैछ या के कुरा हुँदैछ, तर परमेश्वर जान्नुहुन्छ। अनि त्यो परमेश्वरले पवित्र आत्माद्वारा हामीमा बोल्नुहुन्छ, छोरा यस्तो गर है, छोरा यो ठिक छैन, छोरी यो ठिक छैन, यस्तो नगर, त्यहाँ नजा। तर हामीलाई यो के हुन्छ भने हामी आत्माको कुरा सुन्दैनौँ, तर हामी मनको कुरा सुन्छौँ। त्यो मनको कुरा चाहिँ के हो थाहा छ? हामी शरीरको कुराहरू, त्यो पापमय स्वभावको कुराहरूलाई हामी लिन्छौँ क्या, कतिचोटि लिन्छौँ त्यो कुरालाई, त्यो कुरालाई हामी मानिपठाउँछौँ अनि हामी त्यो कुरामा बढ्छौँ, जसको नतिजा के हुन्छ भने लास्टमा गएर जिन्दगीमा केही उतार चढाव भइरहेको हुन्छ, तब केही न केही गाह्रो अवस्थाहरू आइरहेको हुन्छ उसको जीवनमा, परिवारमा, होइन, अशान्ति झगडा भइरहेको हुन्छ। किनभने हामी त्यो परमेश्वरको कुरालाई सुन्दैनौँ क्या, आत्मामा भएको आवाजलाई हामी त्यसलाई इन्कार गरिदिन्छौँ, हामी त्यसलाई इन्कार गरिदिन्छौँ। तर बाइबलले के भन्छ भने प्रभु यीशु स्वयं भन्नुहुन्छ, म तिमीहरूलाई एउटा बेस्ट सल्लाहकार पठाउँछु। सल्लाहकार को? जो तिमीहरूसँग रहन्छ। अनि त्यो सल्लाहकारले तिमीलाई बताउँछ हरेक कुरा, अगाडि नै तिमीहरूलाई जानकारी दिन्छ। सत्यको आत्माले सत्य कुरा तिमीहरूलाई अगाडि प्रकट गर्नुहुन्छ। अनि प्रभु यीशुले के भन्नुहुन्छ भने त्यो उहाँले चाहिँ तिमीहरूलाई सजग गराउँछ है, सल्लाहकारले चाहिँ सजग गराउँछ। आमेन।
म तपाईँलाई किन यो कुरा भन्दैछु भन्दाखेरि बाइबलमा पनि हामीले पढ्यो भने बाइबलमा यति कुरा पाउँछ। इभन नयाँ नियममा उनीहरूले भन्छ कि हामीले प्रार्थना गर्दा पवित्र आत्माले भन्नुभएको कारणले गर्दा, आत्माको अगुवाईले गर्दा, आत्माले चुनेको कारणले गर्दा भन्छ। मलाई मनपर्छ यो शब्द। तपाईँले मसँग पल्टाउनु भने पाउनुहुन्छ। पवित्र आत्माले तपाईँ र मेरो जीवनमा नि प्रियजन याद गर्नुहोस्, एउटा हामीलाई सही डिसिजन लिनलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मेरो जीवनमा बेस्ट सल्लाह, अर्थात् के भनौँ, पवित्र आत्माले बेस्ट हाम्रो जीवनमा एउटा उद्देश्य कुराहरू देखाउनुहुन्छ। तपाईँले मसँग पढाउनु भने पाउनुहुन्छ प्रेरितको पुस्तक 16 को हामी 6 देखि हामी हेरौँ। यहाँनिर के लेख्छ भने यहाँनिर पावलले प्रेरितको पुस्तकमा पावलको विषयमा यहाँ लेख्दाखेरि यहाँ यसरी भन्छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले भन्छ क्या। मलाई यो मनपर्छ। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बेथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। यहाँ के भन्छ भने पवित्र आत्माबाट, येशूको आत्माबाट भन्छ। त्यसको मतलब के हो भने पवित्र आत्मा नै हो जो हामी भित्र बास गर्नुहुन्छ, परमेश्वरको आत्मा नै हो। त्यही कारण यहाँनिर के भन्छ भने हेर्नुहोस् है, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न उनीहरूलाई मनाइ भयो अरे। त्यसको मतलब के हो? अगुवाई भएन, अगुवाई भएन, आत्माको अगुवाई भएन। उनीहरूले प्रार्थना गर्छ, डाइरेक्ट उनीहरूलाई ए नगर भने, तर भित्र आत्मामा भएन क्या त्यो कुरा, बुझ्नु भने भित्र भएन अगुवाई। अनि उनीहरूले त्यहाँदेखि अर्कोतिर जान्छ, तर येशूको आत्माले तिनीहरूलाई त्यता पनि जान दिनु हुँदैन। तब माइसिया गएर तिनीहरू त्रोआसमा गए भन्छ। राति पावललाई एउटा दर्शन भयो, माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनियामा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गऱ्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाइरहनु भएको छ। आमेन। त्यसको मतलब किन पवित्र आत्माले उनीहरूलाई त्यति बेला एसियामा प्रचार गर्न रोक्नुभयो? त्यति बेला किन उनीहरूलाई त्यति बेलाको समयमा उनीहरूलाई के भनौँ, तिनीहरूलाई माइसियाको साँधमा पनि उनीहरूलाई त्यो के भन्छ, उनीहरूलाई प्रचार गर्न प्रभु यीशुको आत्माले रोक्यो भन्दाखेरि लास्टमा किन भन्दाखेरि उनीहरूलाई चाहिँ माकेडोनियामा गएर परमेश्वर प्रचार गरेको चाहनुहुन्थ्यो। आमेन। त्यही कारणले आत्माको अगुवाईलाई तपाईँले आवाज सुन्नुहोस्। पवित्र आत्माले भित्रबाट तपाईँलाई नगर यहाँ भनेर नजानुहोस्, प्रियजन, नगर्नुहोस्। बुझ्नुभयो नि? तपाईँलाई भित्र, किनभने त्यो हरेक मान्छेमा हुन्छ क्या, हरेक मान्छेमा भइरहेको हुन्छ। नखा नखा, नजा नजा, कतिचोटि सधैँ हुँदैन, तर कतिवटा कुरामा हामीलाई भइरहेको हुन्छ, तर हामी त्यसलाई सुन्दैनौँ त्यो कुरालाई। एकचोटि एकजना पास्टरले मलाई भन्नुभएको कुरा याद आउँछ। उहाँले भन्नुभएको थियो, उहाँ एकचोटि अर्को बजारमा जानुपर्ने अरे, अर्को ठाउँमा। अनि उहाँ गएर त्यो बजारमा हुन्छ नि, अब नेपाली इन्डियातिर त बस स्टेसन लाग्छ होइन, सानो गाडी, त्यहाँ मान्छे भरेर मात्र जान्छ नि त। अनि भरेर जाने त्यो गाडीमा गएर उहाँ चढेर बस्नुभयो अरे। गाडी बसेर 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 गरिसक्यो, भरे बसिसक्यो है, त्यो मान्छे भर्दैन भर्दैन, अब बिस्तारो भरेपछि मात्र लान्छ। तर बसिरहेको बेला मान्छे अलिअलि भरिँदै गयो अरे, अलिअलि भरिँदै गयो अरे, त्यहाँदेखि भरे उहाँलाई त भित्रबाट भित्र आवाज आयो अरे, त उठिहाल, यो गाडीदेखि निस्किहाल भन्यो अरे क्या, होइन, यो गाडीदेखि निस्किहाल त, अनि पछाडिको गाडीमा गएर बस भनेर भित्रदेखि। अनि अब उहाँको मनमा त्यो भइरहेछ, तर उहाँलाई के भइरहेछ, त्यो ठाउँमा म छिटो पुग्छु, अब यो म चढेको गाडी भरिन आँट्यो, जाने बेला भइसक्यो, किन म ओर्लेर झन् पछाडिकोमा गएर बस्नु, होइन? हाम्रो माइन्डले त मान्दैन नि त, उहाँले मानेकै छैन, तर भित्र अब आवाज आइरहेको अरे क्या, त ओर्ली ओर्ली अर्को गाडीमा चढ, पछाडि गाडीमा चढ, यसमा नचढ भनेर। तर लास्टमा उहाँलाई अति भएपछि भरिसकेको बेला पनि उहाँले त्यो ड्राइभरलाई भनेर, ल म त जाँदिनँ है, म पछाडि गाडीमा जान्छु भनेर उहाँ पछाडि गाडीमा जानुभयो अरे। त्यो ड्राइभरले भने के खालको हो दाजु, यत्रो बेर बस्यो तपाईँ होइन, भरिने बेला भयो, अब हिँड्ने बेला चाहिँ तपाईँ निक्लेको होइन, हिँड्ने बेला भने। तर उहाँलाई भित्रदेखि नचढ नचढ भनेको कारणले गर्दा उहाँ अर्को गाडीमा चढ्नुभयो। त्यो अगाडि गाडी गयो पालो पाएर भरेर, अनि त्यो गाडीमा बसेपछि उहाँलाई ढुक्क भयो अरे। तर गाडी जब भर्यो, उहाँ जानुभयो गाडी भरेर, तर भरेर जाँदा जाँदै बाटोमा अलिकति तल मात्र कति पुगेको थियो अरे, तपाईँलाई के भयो थाहा छ, त्यो अगाडि जुन गाडीमा उहाँ चढेको थियो नि त्यो गाडी भएर अगाडि त्यो तल एक्सिडेन्ट भइरहेको थियो अरे, मान्छे कतिजना मरिरहेको थियो, त्यो गाडी त एक्सिडेन्टमा परेछ अरे। अनि उहाँ तर के गर्नु, पछाडि गाडीमा चढ्नुभयो, त्यही कारण उहाँ बाँच्नुभयो। मैले तपाईँलाई किन यो कुरा भन्दैछु भने हामीलाई चाहिँ माइन्डमा, हाम्रो मनमा के हुन्छ भने भरिन आँटे गाडी के को चढ्छौ मूर्ख जस्तो होइन, त्यसै लेट भइरहेछ, झन् लेट हुनलाई यताको चढ्नु होइन, सिम्पल हाम्रो त्यही हुन्छ दिमागमा।
बरुभन्दा यही ठिक छ, ए के के कुरा आउँछ खयाल मनमा, ए तेरिका भने हामी सुन्दैनौँ आत्माको कुरा। अनि हामी के गर्छौँ भने त्यसमै बस्छौँ, त्यही कुरालाई लिन्छौँ जसको नतिजा नराम्रो हुनसक्छ। तर उहाँले के भन्नुहुन्छ भने त्यो दिन मलाई परमेश्वरको आत्माले जब भन्नुभयो, त्यो आत्माको अगुवाईमा जब म पछाडिको गाडीमा गएर फेरि चढेँ, बरु लेट भए पनि होस्, मलाई आत्माले भन्नुभयो भनेर जब म चढेँ, उहाँले भन्नुहुन्छ म बाँचेँ त्यो दिन। आमेन। त्यही कारणले गर्दा पवित्र आत्मा हाम्रो लागि एउटा बेस्ट बेस्ट सल्लाहकार दिनुहुन्छ। उहाँले बेस्ट डिसिजनहरू हामीलाई देखाउनुहुन्छ, बेस्ट निर्णय लिनलाई उहाँले सहायता गर्नुहुन्छ। So we need to listen. हामीले सुन्नु जरुरी छ परमेश्वरको आवाजलाई, पवित्र आत्माको कुरालाई हामीले सुन्न जरुरी छ प्रियजन। त्यो आत्माको अगुवाईलाई हामीले बुझ्न जरुरी छ। तपाईँ र मैले जब आत्माको आवाजलाई सुन्छौँ नि प्रियजन, तब तपाईँ र मेरो जीवनमा म तपाईँलाई भन्नु, हामी परमेश्वरको इच्छामा हिँड्न थाल्छौँ क्या, परमेश्वरको योजनामा हामी हिँड्न थाल्छौँ। तर हामी धेरैचोटि परमेश्वरको आत्माको त्यो आवाज सुन्दैनौँ, तर हामी के गर्छौँ, आफ्नो कुरा ल्याउँछौँ अनि हामी परमेश्वरको योजनामा हिँड्दैनौँ प्रियजन। तपाईँलाई कसैले सोध्यो भने ल परमेश्वरको योजनामा कसरी हिँड्नु भनेर सोध्यो भने म तपाईँलाई सिम्पल भन्छु, अगुवाई, आत्माको अगुवाईलाई सुन्नुहोस्, त्यही हो परमेश्वरको योजनामा हिँड्नु। सिम्पल, आत्माको अगुवाईलाई सुन्नुहोस्। आमेन। किनभने तपाईँभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। अब मलाई त आत्माको अगुवाई नै हुँदैन त भन्ने हुन्छ नि त कतिचोटि मान्छे, मलाई त कसरी थाहा हुने आत्माको अगुवाई, थाहै भएको छैन, आत्माको कुरा कसरी बुझ्ने? तर म तपाईँलाई भन्छु, तपाईँ उहाँसँगको प्रार्थना सङ्गतिमा जब प्रभुसँगको नजिक हुनुहुन्छ नि, तपाईँले बिस्तारै आफै बुझ्न थाल्नुहुन्छ। किनभने तपाईँभित्र त्यो आवाज आइरहेको हुन्छ, कन्टिन्यू हरेक कुरामा आइरहेको हुन्छ तपाईँको आवाज, तपाईँभित्रबाट पवित्र आत्मा बोलिरहेको हुन्छ। म जब प्रभु पाएको थिइनँ, मलाई मभित्र कहिले आवाज आउँथेन क्या चुरोट खाँदाखेरि। प्रभु पाउनुभन्दा अगाडि जाँड खाँदाखेरि आवाजै आउँथेन। हाम्रो त घरमै दिन्थ्यो, अब तोङबा दसैँ तिहारमा त तोङबा सोङबा बियर त नर्मल घरमै ए हुन्छ मजाले खाँदा होइन, दसैँ तिहार आयो भने त आवाजै आउँथेन कहीँदेखि। तर जब म प्रभुलाई पाएँ, प्रभुलाई पाएको बित्तिकै मलाई कसले नखा भनेन, सुभाष नखा खानु हुँदैन भनेन। किन क्रिस्चियन हुनु बित्तिकै म एकैचोटि झुसझुस सुध्री त हालिनँ नि त होइन, एकैछिनमा राम्रो त भएन नि त। तर जब मैले प्रभुलाई ग्रहण गरेँ, मलाई थाहा छैन क्या, कसले मलाई भन्थेन, तर पनि म भित्र एउटा आवाज हो, यो नखा सुभाष, आवाज चाहिँ आउँथ्यो क्या म भित्र, नखा हुँदैन। तर त्योभन्दा अगाडि त्यो आवाजै आउँथेन मलाई। अनि मैले त्यति बेला बुझ्थिनँ यो को हो कसो हो, तर मैले पछि आएर जब म प्रभुमा बढ्न थालेँ मलाई थाहा भयो त्यति बेला आएको त्यो आवाज चाहिँ पवित्र आत्माको आवाज रहेछ। जो म भित्र आउँथ्यो क्या, नखा, खानु हुँदैन, नखा। तर त्योभन्दा अगाडि मतलब हुन्थेन। किनभने हरेक मान्छे जब तपाईँले प्रभुलाई ग्रहण गर्नुहुन्छ, तपाईँभित्र त्यो आवाज बोल्न थाल्छ। त्यो पवित्र आत्मा तपाईँभित्र बास जब गर्नुहुन्छ, त्यो सल्लाहकारले तपाईँलाई सल्लाह दिन सुरु गर्नुहुन्छ प्रियजन। त्यो सल्लाहकारले तपाईँलाई सल्लाह बताउन थाल्नुहुन्छ प्रियजन, भन्न सुरु गरिसकेको हुन्छ। तर प्रब्लम चाहिँ के हुन्छ भने हामी आफै त्यो आवाजलाई दबाइदिन्छौँ, हामी आफै त्यो आवाजलाई हामी मारिदिन्छौँ। अस्ति भर्खर मात्र मेरो हाम्रो निमा भाइको कुरा हुँदै थियो, गफ हुँदै थियो, अनि उसले कतिवटा कुरा मलाई यस्तो भइरहेको छ पास्टर बा भन्दै थियो, मलाई भित्रदेखि यस्तो आवाज आइरहेको छ, के नपुगेको यो भएको जस्तो गरेर, किनभने मैले कति दिन भयो यो कुराहरू नगरेको, त्यही कारणले मैले उसलाई त्यति बेला नै भाइ यही हो पवित्र आत्माको आवाज, यही हो आत्माको आवाज, अनि यो आत्माको आवाजलाई तिमीले सुन्नु। अनि उसले भाइले मलाई त्यति बेला ओहो यही हो पास्टर बा आत्माको आवाज, मैले हो यही हो आत्माको अगुवाई हो, तिमीले यो कुरालाई मान्नु थाल्दा त तिमी भित्र शान्ति आउनु थाल्छ, यो कुरा गर्नु थाल्दा त तिमी भित्र पिस आउनु थाल्छ, तिमी भित्र एउटा ढुक्कपन आउँछ, ओह यस भन्ने आनन्द आउन थाल्छ। प्रेजेन्ट म तपाईँलाई भनौँ, हामी मानिसले पनि यो कुरालाई बुझ्नु जरुरी छ। त्यति बेलाको समयमा यहाँनिर बाइबलमा यसरी भन्छ, प्रेरितको मलाई मनपर्छ, पवित्र आत्माले उनीहरूलाई वचन प्रचार गर्न एसियामा मनाइ गर्नुभयो। अगुवाई भएन उनीहरूलाई प्रचार गर्नु जाँदाखेरि, बुझ्नुभयो नि, अगुवाई भएन। उनीहरू फेरि त्यहाँदेखि जान्छ उता, उनीहरूलाई त्यहाँनिर के भन्छ, माइसियाको साथमा पनि तिनीहरूलाई बेथिनियातर्फ जाँदा विचार गर्छ, तर प्रभुको आत्माले उनीहरूलाई बेथिनिया जानै दिनुहुन्न, नजा बेथिनिया, अगुवाई नै हुँदैन उनीहरूलाई जान। तपाईँलाई थाहा छ, मेरो जीवनमा नि कतिजना मान्छेको घरमा जाँदाखेरि पनि नि अगाडि नै नजा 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 भनिरहेको हुन्छ क्या, तर पनि मलाई त्यो म जान्छु कतिचोटि हुन्छ नि, आ न भित्र भइरहेको, तर म जान्छु। तर जब म जान्छु कतिचोटि मलाई त्यो हुन्छ नि पछि त्यो हुन्छ नि, त्यसले मलाई अशान्ति ल्याइरहेको हुन्छ क्या। त्यहाँ गएपछि केही न केही कुराहरू, नराम्रो कुराहरू सुनिरहेको होइन, केही न केही कुरा भइरहेको मलाई त्यो भइहाल्छ। किनभने त्यसले पवित्र आत्मा जान्नुहुन्छ, सुभाष त त्यहाँ गइस् भने यस्तो खालको कुरा हुन्छ है, त्यहाँ यस्तो खालको काम हुन्छ है, यस्तो खालको मान्छेहरू हुन्छन् है। अनि त्यो कुराले भित्र आफैलाई पछि के लाग्छ भने थुक्का अघि नै प्रभुको आवाज सुनेर म नगइदिएको भए कति राम्रो हुन्थ्यो। किनभने परमेश्वरको आत्माले अलरेडी जान्नुहुन्छ अनि हामीलाई त्यही कुरा बताउनुहुन्छ। तर परमेश्वरको आत्माले यति बेला पावल र बारनाबासलाई कहाँ गएको चाहनुहुन्छ भन्दाखेरि माकेडोनियामा गएको चाहनुहुन्थ्यो। त्यही कारण उनीहरू जब माकेडोनिया गएर प्रचार गर्न थाल्छ, त्यहाँ प्रभुको शक्तिशाली काम हुन थाल्छ। आमेन। प्रभुको शक्तिशाली काम हुन थाल्छ। म तपाईँलाई भनौँ, तपाईँभित्र पनि जब परमेश्वरको आत्माले तपाईँलाई देखाउनुहुन्छ, अगुवाई हुन्छ, त्यो कुरामा बढ्नुहोस्, त्यो कुरामा तपाईँ हिँड्नुहोस्। प्रियजन, म तपाईँलाई यही सल्लाह दिन्छु। तपाईँलाई भित्रबाट आवाज जब त्यो कुरा आउँछ, त्यो आवाजलाई मानिहाल्नुहोस्। राति बसिराख्नु भएको छ, निन्द्रा लागेन, प्रार्थना गरौँ गरौँ, प्रार्थना गर गर भयो, प्रार्थना गरिहाल्नुहोस्। फोन राखेर गर्नुहोस् प्रार्थना। साँच्ची म तपाईँलाई भन्छु, प्रार्थना गरिहाल्नुहोस्। वचन पढ पढ भयो, बरु एकछिन 5 मिनट भने बाइबल झिकेर पढ्नुहोस् प्रियजन। आमेन। 5 मिनट भने बाइबल झिकेर पढ्नुहोस् त्यति बेलाको समयमा। सिम्पल क्या, तपाईँलाई म भन्छु, तपाईँको त्यो सम्बन्ध बिल्ड हुन थाल्छ परमेश्वरसँग, बनिन थाल्छ, निर्माण हुन थाल्छ सम्बन्ध परमेश्वरसँग। तपाईँ राति सुतिरहेको होला, अचानक राति के हुन्छ, नानीहरूको लागि प्रार्थना गर्नु मन लाग्यो भने आउँछ हृदयमा, नानीहरूकोमा जानुहोस्, प्रार्थना गरिदिनुहोस्। उनीहरू सुतेकै छ भने नि हात राखेर छुएर प्रार्थना गरिदिनुहोस् उनीहरूमा, नानीहरूमा आशिष बोल्नुहोस् प्रियजन। तपाईँलाई म यो कुराहरू भनिरहेको छु, भित्रदेखि भयो भने त्यो तपाईँलाई आउँछ नि आत्मा, गरिहाल्नुहोस् अगुवाई। किनभने भोलिको दिनमा तपाईँको नानीको जीवनमा सुरक्षा परमेश्वरले ल्याइराख्नु भएको हुन्छ, आशिष ल्याइराख्नु भएको हुन्छ, खराबीबाट दुष्टताबाट जोगाइराख्नु भएको हुन्छ परमेश्वरले हरेक कुरामा। इभन तपाईँ थाहा छ, राति म जब कतिचोटि सुत्छु, म बिउजिन्छु, मलाई कतिचोटि मलाई प्रार्थना गर्नु अगुवाई भयो मण्डलीको लागि, म तपाईँहरू सबैको लागि प्रार्थना गर्छु त, सबै मण्डलीको लागि म प्रार्थना गर्छु, तपाईँहरू सबैलाई म यीशुको रगतमा बाँध्छु, यीशुको रगतमा सुरक्षा बोल्छु तपाईँहरूको जीवनमा, तपाईँहरूको जीवनमा म परमेश्वरको विजयी शक्ति बोल्छु, सुरक्षा बोल्छु म तपाईँको जीवनमा। हो, किन? किनकि आत्माको अगुवाई जब हुन्छ नि त्यो कुरा गर्नु जरुरी छ। आमेन। किनभने जब हामीले त्यसो गर्छौँ, हामीले परमेश्वरको योजनालाई पछ्याइरहेको हुन्छौँ, हामीले परमेश्वरको योजनालाई बुझिरहेको हुन्छौँ प्रियजन। र आत्माको अगुवाईमा हिँड्दाखेरि अर्को कुरा के हुन्छ भन्दाखेरि प्रियजन, म तपाईँलाई भन्छु, तपाईँ र मैले पापमय स्वभावको विरुद्धमा जिरहेको हुन्छौँ। आत्माको अगुवाईमा हिँड्दा पापमय स्वभावको चाहिँ हामीले के गरेको हुन्छौँ, विरुद्धमा तपाईँ र म जिरहेको हुन्छौँ। अर्थात् पापमय स्वभावमाथि विजय हासिल गर्छौँ हामीले। मसँग तपाईँले गलातीको पुस्तकै 5:16 हामी पढ्दै जाउँ फेरि यो कुरालाई, पावलले अघि भनेको कुरालाई त्यो के हो भन्दाखेरि पावलले भन्छ 5:16 हेरौँ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नका निम्ति चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। त्यसको मतलब के हो भन्दाखेरि पापमय स्वभावले तपाईँलाई पापतिर लान्छ, तर पवित्र आत्माले के गर्छ तपाईँलाई थाहा छ? पापमय स्वभावको विरुद्धमा बोल्छ पवित्र आत्माको अगुवाई चाहिँ। तपाईँ कामबाट आउनुभयो होइन, थकित भएर आएको हुन्छ कामबाट होइन, कामबाट आइपुगेपछि के हुन्छ तपाईँलाई थाहा छ? मान्छे हातगोडा मुख धोयो थ्याचक्क बस्नु मन लाग्छ। मलाई त्यस्तै हुन्छ काम गरेर कतिचोटि कामबाट कम्पनीबाट म जब बाहिर निस्किन्छु गाडीमा, म निस्किने बित्तिकै हिँडिहाल्दिनँ त, म 5 मिनट जति चाहिँ 5 मिनट 10 मिनट त म कहिले त यत्तिकै बस्छु, चुपचाप लागेर प्रार्थना गर्छु अनि बस्छु यत्तिकै एकछिन, त्यो सबै छोडेर ठक्क जिउ क्या हुन्छ नि, मलाई त्यो मनपर्छ जहिले पनि मलाई, किनभने त्यो जिउ गलेको हुनाले होइन, भनौँ न एउटा फ्रेसनेस। कतिचोटि त्यही हुन्छ, कामबाट आयो घरमा आयो अनि हामीलाई माइन्डमा के हुन्छ, यत्रो गलेर आएको छु भन्यो, बरु उल्टा फोनहरू हेर्नु थाल्यो, बसो ओछ्यानमा अडेस लागेर होइन। तर हामी प्रार्थना गर्दैनौँ, हामी बाइबल पढ्नुतिर हाम्रो मन हुँदैन, हुँदैन। भित्रबाट बाइबल पढ्नु एकछिन भयो नि भन्ने आयो भने नि हामी पढ्दैनौँ त कतिचोटि, किनभने त्यही हुँदैन हामीलाई क्या, गलेको छु। प्रार्थना गर्नु भन्ने आयो भने हामीलाई के हुन्छ, भित्रदेखि हामीलाई अगुवाई हुँदैन, हामी गलेको छु। तर म तपाईँलाई भन्छु, मेन कुरा चाहिँ के हो भने बाइबलले भनेको यही हो कि तपाईँको पापमय स्वभाव चाहिँ पवित्र आत्माको विरुद्ध हुन्छ। त्यो पापमय स्वभावले के गर्छ, तँलाई अल्छी लागेको छ, आराम गर, it's okay होइन, त गलेको छस्, नपढ्दा नि हुन्छ, आज भोलि गर्दा नि हुन्छ।
प्रार्थना गरिराख्नु जरुरी छैन, भइहाल्छ भोलि, त्यो टाइपको कन्सेप्ट हाम्रो मनमा त्यस्तो कुरा आउँछ। तर भित्र आत्माले के गरेको हुन्छ थाहा छ? तेरो शरीर गलेको होला, जे होला, तर त प्रार्थना गर। किन? आत्माले हामीलाई आत्मातिर डोर्याउँछ प्रियजन। आमेन। आत्माको अगुवाईले हामीलाई परमेश्वरतिर डोर्याउँछ। त्यही कारण म तपाईँलाई भन्छु, जब तपाईँलाई भित्र आत्मामा त्यो हुन्छ, 5 मिनट भयो भने प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस् प्रियजन, तपाईँको बाइबल पढ्नुहोस्, रिड your Bible. 5 minute 10 minute भए पनि, एक दुईवटा अध्याय भए पनि पढ्नुहोस् प्रियजन, दुई चारवटा भर्सहरू पढ्नुहोस् प्रियजन। तपाईँको जीवनमा त्यो वचनले काम गर्न थाल्छ। तपाईँको त्यो 5-10 मिनटको प्रार्थनाले तपाईँको थकित शरीरमा परमेश्वरको शक्ति प्रदान गर्न थाल्छ, त्यो शक्ति बग्न थाल्छ प्रियजन। आमेन। अनि यो कुरा एकदमै इम्पोर्टेन्ट छ, यो कुरा धेरै महत्त्व छ प्रियजन। तर हामीलाई धेरैचोटि यहाँ बाइबलले भने जस्तो के हुन्छ भने हामी पापमय स्वभावको कुराहरूतिर चाहिँ मन लगाउँछौँ, तर आत्मा कुरा मन लगाउनु। तर बाइबलले के भन्छ भने तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नको निम्ति यो एक अर्काको विरुद्धमा हुन्छ। त्यो पवित्र आत्माको कुरा, अगुवाई र पाप स्वभावको लालसा चाहिँ विरुद्ध हुन्छ एकअर्कासँग। अनि 18 भन्छ, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएका छौ भने तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। यहाँनिर भन्छ पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्। पापमय स्वभावको कामहरू यहाँ भन्छ व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कटपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिँदै आएको छु भन्छ। अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यमा हकदार बन्ने छैनन्। यो पापमय स्वभावको कुराहरू, तपाईँमा आउने अल्छी, लोभ, लालच, तपाईँमा भएको अशान्ति, अरू त्यो शरीरको अभिलाषाहरूतिर लाग्नु, तपाईँलाई बुझ्नु पनि त्यो के भन्छ अश्लील कुराहरूको मोह, सबै यो सबै पापमय कुराबाट निस्केको कुरा हो। तर पवित्र आत्मा चाहिँ के हुन्छ, ठ्याक्कै यसको विरुद्ध हुन्छ। त्यसै पवित्र आत्माको अगुवाईले तपाईँलाई के गर्छ, यो सबै कुरा स्टप गर भन्छ, यो सबै कुरा स्टप गर, रोकिहाल, नगर। तर यहाँनिर बाइबलले भन्छ तर पवित्र आत्माको फल चाहिँ के हो? प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, दया, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालचसहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस पनि नउठाउँ र एउटाले अर्काको ईर्ष्या पनि नगरौँ। आमेन। यहाँनिर के राम्रो कुरा पावलले भन्छ भने हामी अब आत्माको आवाज सुनेर हिँडौँ। आत्माको आवाजले के सिकाउँछ तपाईँलाई थाहा छ? प्रेम गर्न सिकाउँछ, अहङ्कारी हुन सिकाउँदैन, हामीलाई डाहा गर्न सिकाउँदैन, हामीलाई नम्र बनाउँछ प्रेजन। आत्माको फलले हामीलाई भलाइ गर्न सिकाउँछ। आत्माको फलले के हुन्छ? आत्माले, पवित्र आत्माले हामीलाई परमेश्वरको कुराहरूमा मन लगाउने बनाउँछ, उहाँको नजिकतामा लाने बनाउँछ, उहाँसँगको सम्बन्धमा बढ्ने बनाउँछ प्रेजन, वास्ता गर्ने बनाउँछ प्रेजन। त्यसको मतलब किन भन्दाखेरि हामीले जब आत्माको आवाजलाई सुन्छौँ नि प्रेजन, पवित्र आत्माको आवाज जब हामी भित्र बोल्ने आवाज सुन्छौँ नि, म तपाईँलाई भन्छु हामी पापमय स्वभावको लालसाको विरुद्ध बढ्छौँ, तर परमेश्वरको नजिकतामा बढ्न थाल्छौँ प्रेजन। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई बारम्बार भन्छु, सानो सानो कुरामा आत्माको अगुवाईलाई लिनुहोस्, सानो सानो कुरामा तपाईँले आत्माको अगुवाईलाई सुन्नुहोस् प्रेजन। तपाईँभित्र आएको त्यो आवाज जो पवित्र आत्माको हुन्छ त्यसलाई सुन्नुहोस्। यदि तपाईँमा रिसको आवाज आउँदैछ त्यो पवित्र आत्माको अगुवाई होइन। यदि तपाईँमा लोभको आवाज आउँदैछ, गर्दै गर्दै केही हुँदैन, केही कसले देखेको छ र होइन भन्ने आइरहेछ, त्यो पवित्र आत्माको आवाज होइन प्रेजन। ए भन्दैन भन्दै यसले के गर्छ र भन्ने तपाईँले आत्माको आवाज छुट्याउनु चाहनुहुन्छ, यही हो, बुझ्नुहोस्। यसले यसो भन्ने त्यसलाई पनि भन्दै भन्ने आवाज आउँदैछ भने त्यो पवित्र आत्माको आवाज होइन, किनकि त्यहाँ ईर्ष्या हो, त्यहाँ डाहा हो, त्यहाँनिर बदला लिने कुरा भइरहेको छ, तपाईँले जलिरहेको छ तपाईँ। तर तपाईँलाई कसैले केही भन्दैछ, नराम्रो कुरा छ, तर तपाईँलाई भित्रदेखि आवाज आउँछ, छोड्दे, माफ गर्दे, नगर्दे, पवित्र आत्माको आवाज, त्यसलाई सुन्नुहोस् प्रेजन। आमेन। भित्रबाट प्रेमको कुरा आइरहेछ तपाईँलाई, त्यसले यस्तो भन्यो ठिक छ। तपाईँलाई कतिवटा कुरा नराम्रो कुरामा तल तलले मान्छेले ए यसो जोस गरेर तपाईँले भित्रदेखि त्यो कुरालाई होइन यो गर्नु हुँदैन, अह नगर छोरा छोरी भन्ने आइरहेछ, त्यसलाई सुन्नुहोस् प्रेजन। त्यो हो आत्माको आवाज। तपाईँ पवित्र आत्माको आवाज र शरीरको कुरालाई कसरी छुट्याउँ भन्नुहुन्छ नि, यही कुराबाट बुझ्नुहोस्। छुट्याउने सिम्पल छ, इजी छ। यदि तपाईँ आफैले सोच्नुहोस्, यदि त्यो आवाजले तपाईँलाई रिस गर्ने बनाउँदैछ, त्यो आवाजले त्यहाँ गुठबन्दी ल्याउँदैछ, यदि त्यो आवाजले गर्दा त्यहाँ लम्पटपनाको कुराहरू हुन्छ, त्यो आवाजले यदि त्यहाँ दुश्मनी उत्पन्न हुन्छ भने, त्यो आवाजले यदि त्यहाँ झैझगडा सुरु हुन्छ भने, त्यो आवाजले त्यहाँ एउटा ईर्ष्या गर्ने बनाउँछ भने, त्यो आवाजले चाहिँ त्यहाँनिर के भन्नु, त्यो एउटा नराम्रो पियक्कडपन ल्याउँछ भने, त्यो आवाजले त्यहाँ एउटा अश्लीलता नराम्रो कुरा फैलाउँछ भने, त्यो आवाज नसुन्नुहोस्। त्यो परमेश्वरको आत्माको अगुवाई होइन प्रियजन। तर फेरि एउटा आवाज जो तपाईँ भित्र आउँछ, त्यो आवाजले तपाईँलाई त्यो मानिसलाई प्रेम गर्न सिकाउँछ भने, त्यो आवाजले यदि तपाईँलाई त्यहाँ शान्ति ल्याइदिन्छ भने, त्यो आवाजले चाहिँ तपाईँभित्र एउटा जोय ल्याउँछ भने, त्यो आवाजले तपाईँभित्रबाट भनौँ भने भलाइको कुरा निस्किन्छ भने, त्यो आवाजलाई मान्नुहोस्, किनभने त्यो चाहिँ पवित्र आत्माको आवाज हो, अगुवाई हो प्रियजन। आमेन। तपाईँले छुट्याउन सजिलो छ प्रियजन, छुट्याउन सजिलो छ, सिम्पल। ओछ्यानमा राति निन्द्रा लागेन, एउटा आवाजले भन्छ एकछिन भने फोन खोला, तर अर्को आवाजले भन्छ एकछिन भने उठेर प्रार्थना गर भन्छ भने त्यो दुइटामा छुट्याउनुहोस् तपाईँले आफै, कुन चाहिँ आवाज चाहिँ पवित्र आत्माको अगुवाई हो र कुन चाहिँ होइन। तपाईँले छुट्याउनु सकिहाल्छ नि, सक्दैन? सकिहाल्छ। मलाई पनि त्यस्तो हुन्छ नि, कतिचोटि राति निन्द्रा लागेन भने एकछिन है फोन हेरौँ भन्ने हुन्छ, मेरो मनमा आउँछ एकछिन है फोन हेरिदिउँ, ए फोन चलाउँ। अहिलेको समय त्यही हो, मान्छेलाई यताउति गएर सिधै फोनमा हात जान्छ, सबैको सिधै फोनमा हात जान्छ। अस्ति कसले पो भन्दै थियो, अहिलेको समयमा जे पनि ए होला काममा होला, ड्राइभर लाइसेन्स र क्रेडिट कार्ड चाहिँ यहाँनिर राख्दो रहेछ अहिले मान्छेले, यहाँ राखेको छ क्या उसले, फोनको कभर पछाडि राखेको रहेछ। वालेट त बोक्दिनँ नि म, किन वालेट त बिर्सिन्छ, के हुन्छ थाहै हुँदैन, कहिले क्या हुन्छ के हुन्छ थाहै हुँदैन। फोन त कहाँ बिर्सिने, फोन त जति बेला साथमा हुन्छ अरे क्या। त्यही भएर ड्राइभर लाइसेन्स र क्रेडिट कार्ड यहीँ हालेर बोक्दै गरेँ, किनभने त्यो यहाँ हाल्दैछ त त्यो टेन्सनै भएन, वालेट बिर्सिन सक्छ, फोन त बिर्सिँदैन होइन। मैले सुन्नु दामी दिमाग लाउनु भएछ भने, मैले उसलाई कडाइ दिमाग लाउनु भएछ भने क्या काममा। त्यही हो मान्छेलाई अहिलेको समय, किनभने एनी टाइम हात फोनमा पुग्छ। तर एउटा आवाज फेरि भित्रै आउँछ नि त, प्रार्थना गर्न हौ होइन, वचन पढ्न भन्ने, त्यो आवाजलाई छुट्याउनुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। र त्यो कुन चाहिँ आवाज गर्दा परमेश्वरको महिमा हुन्छ तपाईँले बुझिहाल्नुहुन्छ। त्यो आवाजलाई पक्रिनुहोस्, त्यो पवित्र आत्माको अगुवाई हो प्रियजन। आमेन, आमेन, हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस् प्रियजन। सिम्पल सिम्पल छ, धेरै गाह्रो छैन प्रियजन तपाईँले बुझ्नलाई यो कुरा। जब तपाईँ यसरी हिँड्न थाल्नुहुन्छ नि प्रियजन, म तपाईँलाई भन्छु बिस्तारो बिस्तारो तपाईँले प्रभुको ठुलो ठुलो आवाजलाई सुन्न थाल्नुहुन्छ, प्रभुको ठुलो ठुलो योजनाको कुराहरू तपाईँले बुझ्न थाल्नुहुन्छ प्रियजन। तपाईँ भन्नुहुन्छ होला पास्टर बाले अघि मैले अघि भने अब मलाई यो अगुवाई भएर चाहिँ अब हामी यो गर्नुपर्छ भने कसरी हुन्छ यो अगुवाई भन्ने कुरा हुन्छ। मलाई पहिले यस्तै हुन्थ्यो, पास्टरहरूले अगुवाहरूले कतिचोटि मलाई यो अगुवाई हुँदैछ कि होइन म यस्तो, तर म तपाईँलाई भन्छु मलाई त्यति बेला प्रश्न यहाँ आउँथ्यो कसरी हुन्छ होला अगुवाई, के खालको होला, आफै मनमा आउँछ होला, त्यो टाइपको हुन्थ्यो। तर जब म प्रभुसँगको सम्बन्धमा बढ्दै गएँ, सानो सानो कुराबाट मलाई थाहा हुन थाल्यो पवित्र आत्माले भन्नुभएको कुराहरू सानो सानो कुराबाट मैले बुझ्न थालेँ। आमेन। म तपाईँलाई भन्छु प्रियजन, एकैछिन मलाई मजाले सुन्नुहोस्। अब म तपाईँलाई भन्छु, इभन मैले नि प्रियजन सुन्नुहोस् है, मेरो जीवनमा परमेश्वरले मलाई यति राम्रो कुराहरू बताउनु भएको छ, उहाँले मलाई मानिसहरू चिनाउनु भएको छ। एकखेपको समयमा मलाई जब यो सेवकाई सुरु हुनुभन्दा अगाडिको समय कुरा हो, मलाई प्रभुले बताउनु भयो, सुभाष त्यति बेला हुन्छ नि त्यो केही घटना घट्नुभन्दा जस्ट 2 हप्ता 3 हप्ता अगाडि कुरा हो। मलाई प्रभुले भन्नुभयो 3-4 हप्ता अगाडि त्यो उता त्यो हुँदै रहेछ, मलाई थाहा थिएन। तर त्यो घटना घट्नुभन्दा अगाडि मलाई प्रभुले भन्नुभयो, सुभाष अब तैँले सेवकाई सुरु गर्नुपर्छ होइन। म प्रार्थना गर्न थालेँ, मैले त्यो कुरालाई कन्फर्म गर्नलाई प्रार्थना गर्न थालेँ। मलाई बारम्बार भित्र अगुवाई भयो, अब सेवकाई सुरु गर्नुपर्छ। तर त्यसको केही समयपछि भएर मलाई थाहा भइहाल्यो क्या, केही कुराहरू भयो त्यो मलाई थाहा भइहाल्यो। अनि प्रभुले भन्नुभयो this is the reason मैले तँलाई भने त्यति बेलै कि अब तेरो सेवकाई सुरु गर्नुपर्छ। आमेन। किनभने मानिसहरूलाई उहाँले चिनाउनुहुन्छ, उहाँले व्यक्तिहरू तपाईँलाई देखाइदिनुहुन्छ क्या हरेक कुरा तपाईँलाई। तर त्यो अगुवाई, पवित्र आत्माको अगुवाईलाई तपाईँले बुझ्नुहोस्, आत्माको अगुवाईलाई तपाईँले सुन्न थाल्नुहोस्, सानो सानो कुराबाट सुन्नु थाल्नुहोस्, तपाईँलाई परमेश्वरले ठुलो ठुलो आवाजहरू बताउन थाल्नुहुन्छ। आमेन। तर स्टार्टिङ चाहिँ यही हो, यदि त्यो आवाज तपाईँलाई नराम्रो कुरातिर लाँदैछ भने त्यो पवित्र आत्माको आवाज होइन। तर तर त्यो आवाजले यदि तपाईँलाई राम्रो कुरातिर लाँदैछ, आत्माको फलतिर लाँदैछ भने याद गर्नुहोस्, त्यो आवाज चाहिँ पवित्र आत्माको अगुवाई हो। अनि त्यो अगुवाईलाई सुन्नुहोस्। प्रेज आमेन। त्यो अगुवाईलाई लिएर हिँड्नुहोस्। म एउटा अन्तिम एउटा सानो घटना भन्न चाहन्छु। धेरै वर्ष अगाडिको अरे, मैले नि यो गवाई सुन्दै थिएँ। एकजना मानिसले त्यति बेलाको समयमा, धेरै पहिला यहीँ अमेरिकामा, त्यो मानिसले धेरै वर्ष अगाडि कुरा हो, त्यति बेलाको समय उसले थोरै थोरै अलिअलि उसको पैसा भयो अरे। अनि अलिअलि पैसा भएपछि उसले त्यो पैसा भएको बित्तिकै त्यो मान्छेले प्रार्थना गरेर, प्रभु यो पैसा म कहाँ लगानी गरौँ, यो पैसालाई के गरौँ, म अलिकति भए पनि पैसा जोगाएको छु होइन, सेभ गरेको छु, अब यो पैसालाई म केही गर्न चाहन्छु। अनि त्यति बेला उसले प्रार्थना गर्दाखेरि प्रभुले उसलाई भन्नुभयो अरे, जा त्यो परको जग्गा किन भन्नुभयो क्या। यस्तो जग्गा परको एउटा जङ्गल भएको जग्गा। अनि उसले त्यो जग्गा किन्ने निर्णय गर्दाखेरि थुप्रो मान्छेले उसलाई सल्लाह दियो अरे क्या। अब जस्तो सायद उसको आफन्त होला होइन, कोही होला, यस्तै साथीभाइले उसलाई नै के को जग्गा किन्छौ त्यो जङ्गलमा परको, सस्तो पायो भन्दैमा धेरै आएको छ भन्दैमा के किन्नु, सिटीमा किन्नुपर्छ, सिटीमा बस्नुपर्छ होइन। कतिले भन्यो अरे तेरो पैसा ब्याङ्कमा लगा ब्याज आउँछ, तेरो पैसा ब्याजमा लगा अलिक पैसा आउँछ, बढ्छ, इन्भेस्ट गर, यो गर, धेरै दियो अरे उसलाई सल्लाह। तर उसले त्यो सल्लाह सुने तापनि फेरि प्रार्थना गर्दाखेरि प्रभुले उसलाई अगुवाई चाहिँ यही गर्नुभयो अरे, आत्मामा अगुवाई कि त्यो जङ्गल किन, किनभने उसँग भएको अलिकति पैसाले त्यो जङ्गल चाहिँ के आउने भयो, धेरै आउने भयो त्यो होइन। अनि त्यो जङ्गल किन, आत्मामा चाहिँ त्यही हुन्छ अरे अगुवाई। उसको पालो, प्रभु तपाईँले भन्नुभयो अनुसार म कसैको कुरा सुन्दिनँ, जेसुकै होस् म त्यो जङ्गल किन्छु भनेर उसले त्यो जङ्गल किनेर त्यो 50-60 एकड, त्यो कति एकडको जग्गा, अब टन्नै भएको 200-300 एकडको जङ्गल उसले पाएको त्यो पैसामा किन्यो अरे क्या, उसले आफ्नो नाममा बनाएर। तर जब उसले त्यो जङ्गल किन्यो आफ्नो नाममा, तपाईँलाई थाहा छ त्यति बेलासम्म किनिसकेपछिको भरे 1-2 वर्षमा मात्र सरकारले एउटा टेन्डर निकाल्यो अरे। त्यो टेन्डर के निक्ल्यो तपाईँलाई थाहा छ? डाउनटाउन बनाउने। हाम्रो हरेकको सिटीको डाउनटाउन हुन्छ नि होइन, डाउनटाउन बनाउने भन्ने टेन्डर त्यो कुरा निक्ल्यो अरे सरकारले। अनि त्यो डाउनटाउन चाहिँ कहाँ बनाउने भनेर कुरा निस्किँदाखेरि त्यो मानिसले किनेको जुन जग्गा थियो नि, त्यो जङ्गलको जग्गा, यो सिटीबाट भएर होइन, तर डाउनटाउन त्यहाँ बनाउने, यो सिटीको डाउनटाउन, कोलम्बो सिटीको डाउनटाउन भने जस्तै डाउनटाउन यहाँ बनाउने भएर त्यो जग्गामा उनीहरूको टेन्डर निकाल्यो अरे। उनीहरूले सरकारले म्यापमा निकाल्दाखेरि चाहिँ त्यो जग्गा त्यो म्यापबाट भएर पुग्यो अरे। अनि त्यो जग्गा त्यो उसको अरे रातारात उसले किनेको पैसाको जग्गा, त्यो यति पैसामा किनेको जग्गा भरे वर्ष केहीमा भनौँ न उसको पैसा इनफ भएर क्या। किनभने डाउनटाउन जब बन्दैछ सरकारको त्यहाँनिर आयो टेन्डर भने सरकारले उसलाई प्रशस्तै पैसा दिएर उसलाई त्यो जग्गा किन्यो, मतलब त्यो सिटी बनायो त्यहाँनिर, डाउनटाउन बनायो। त्यो डाउनटाउनको मालिक भनौँ न एउटा त्यो त्यहाँको ओनर साहेबलाई, तपाईँलाई मैले किन यो कुरा भनेको भने हामीलाई कतिचोटि प्रभुको आवाज सुन्दाखेरि पवित्र आत्माको अगुवाईमा हिँड्दा मूर्खता जस्तो देख्छ क्या प्रयोजन। तर तपाईँले जब सुन्न थाल्नुहुन्छ नि त्यो कुरा, परमेश्वरले तपाईँलाई भलाइको लागि गरिराख्नु भएको हुन्छ। आमेन। किनभने भविष्य परमेश्वरलाई थाहा छ, तपाईँ र मलाई थाहा छैन। उहाँ जान्नुहुन्छ तपाईँ र मेरो आउने दिनको कुराहरू। त्यही कारण म तपाईँलाई भन्छु, सानो सानो कुरामा आत्माको अगुवाईलाई सुन्नुहोस्। जब तपाईँले सानो सानो कुरामा आत्माको अगुवाईलाई सुनेर हिँड्नुहुन्छ, तपाईँको भविष्य बेस्ट हुन थाल्छ, बेस्ट हुन थाल्छ। आमेन, आमेन। आउनुहोस् प्रेजेन्ट, छिटो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ तपाईँलाई। हामी तपाईँको अगाडि आउँदछौँ प्रभु येशू, र हामी प्रार्थना गर्छौँ हामीलाई सानो सानो कुरामा त्यो आत्माको अगुवाईमा हिँड्न सिकाउनुहोस्। सानो सानो निर्णय गर्दाखेरि पनि बाबा आत्माको अगुवाईलाई लिएर हिँड्न बनाउनुहोस्, ताकि तपाईँको योजनामा हामीले शक्तिशाली काम गर्न सकेकौँ। जसरी पावल र बारनाबासले माकेडोनियामा जाने त्यो आत्माको आवाजलाई थाहा पाएर पुगे, त्यहाँ शक्तिशाली काम भयो। तर एसियामा जब उनीहरू प्रचार गर्नु गए आफ्नै मनमा, तर तपाईँले रोक्नुभयो, उनीहरूले गरेन। तपाईँको अगुवाईमा जब हामी गर्छौँ र हिँड्छौँ भने शक्तिशाली कामहरू भएर आउँछ। त्यही कारण प्रभु हामी प्रार्थना गर्छौँ, हामीलाई तपाईँको आत्माले सिकाउनुहोस्, किनकि तपाईँ जान्नुहुन्छ हाम्रो फ्युचरलाई, तपाईँ जान्नुहुन्छ आउने दिन समयहरूलाई, परिस्थितिहरूलाई तपाईँ जान्नुहुन्छ। त्यही कारणले गर्दा तपाईँ अगाडि नै हामीसँग बोल्नुहुन्छ। पवित्र आत्मा, हामी हरेक मण्डली विश्वासीहरूलाई हामीलाई बनाउनुहोस् तपाईँको आत्माको आवाज सुनेर हिँड्ने व्यक्ति, हामीलाई बनाउनुहोस् तपाईँको आत्मामा तपाईँको आवाज सुनेर कदम बढाउने व्यक्तिहरू, ताकि हामी बेस्ट तपाईँको योजनामा हिँड्न सकौँ र शरीरको सबै अभिलाषाहरूमाथि विजय हुँदै प्रेममा र आत्माको त्यो फलमा लिएर तपाईँको सम्बन्धमा बढ्न सकौँ। हामी यही प्रार्थना गर्छौँ। सबै कुरामा प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद छ। Thank you Jesus. सबै कुराको लागि हामीलाई त्यस्तै बनाउनुहोस्।
येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको छ। आमेन। यहाँहरू सबैलाई जय मसीह। हालेलुया।